सानी आमा,
अनि लख्रो लख्रो हिँड्दै हिँड्दै कता कता हिँडेर हिँड्छस् आउँछस् है?
यसो बाहिर गएर आएको थिएँ,
कहाँ बाहिर?
यसो गाउँतिर। म त आमालाई यसो खर्च मागौँ भनेको।
अनि के खर्च चाहियो तँलाई? के गर्नलाई खर्च चाहियो त?
अब पर्सिबाट प्लस टूको एक्जाम छ, अनि कलेजमा हैरान पारेको छ कि अब त्यहाँ पैसा दिएन भने, अब फी बुझाएन भने प्लस टूको एक्जामै दिनु पाउँदैन भनिरहेको छ। अनि
अनि मलाई किन भन्नु पर्यो त? अनि मैले कहाँबाट ल्याएर दिने पैसा?
अब तपाईँले यत्रो गहना लाउनु भएको छ, यो बेचेर भए पनि दिनु पऱ्यो आमा। एक्जाम त जसरी पनि दिनु छ।
हेर कान्छ, त +2 परे पनि, +3 परे पनि, +4 परे पनि मलाई हुनेवाला केही पनि छैन। त अर्काको छोरा होस् कि आफैले पाएको छोरा भए पो ल यो छोराले गर्छ केही, यही पछि केही सुख देला भन्नु। अनि मैले यो माइतबाट ल्याएको गरगहना बेचेर अनि तँलाई +2 +3 को फिस तिर्नु पर्यो? अनि तेरो बाउलाई भन्न, विदेशमा बसेको बाउलाई। मलाई भन्नुपर्छ कि तेरो आमालाई भन् कहाँ छ?
अब आमा कहाँ छ कहाँ छ, अब भएको तपाईँ नै हो, आफ्नो आमा भने पनि जे भने पनि अब बाउ खोइ केही सुन्दैन त।
हेर कान्छ, म त केही पनि हेर्दैन, केही कुरा भएको छैन।
अब तपाईँसँग कुरा हुन्छ होला नि त बाउको पनि।
बाउले पैसा खर्च पनि पठाएको छैन मलाई। जे गर्नु छ बाउलाई फोन गरेर सुप गर्ने, माग्ने, मलाई मागेर पाउँछ? तेरो आमाले त तेरो आफ्नो छोरा भनेर बसेको छैन भने चाहिँ तँ जाबोले मलाई के हेर्लास् पछि।
अब बाउले अब तपाईँले अहिले हेरे पो भोलि गएर मैले पनि हेर्नु मिल्छ। अनि तपाईँले अहिले नै हेरेन भने मैले भोलि गएर चाहिँ के गरी हेर्नु त तपाईँ?
हेर कान्छ, हेर्दैन त +2 परे पनि पर, जेसुकै परे पनि पर, म त यो तेरो पैसा तिर्न त म सक्दिनँ।
अब बाउले छिरिक्कै फोन उठाउँदैन।
फोन गर्ने हो कि बाउलाई माग्ने हो कि तेरो घरको हजुरबाउ हजुरआमा कसलाई माग्ने हो गर्ने? मैले सक्छु? मैले के चाहिँ ऋण खाएको छु र दुनियाँले पाएको छोराछोरीलाई यहाँ फी तिर्नलाई?
जे भने नि सानी आमै त हो नि, अब आफ्नै आमा जस्तो मान्नु कि क्यारे।
हुँदैन। आहा, सौताको छोरा सौताकै छोरा हुन्छ, आफ्नो छोरा हुँदैन। हुन्छ खुबै।
खै भोलि गएर मै त काम लाग्ला नि, तिम्रो पनि अब केही छैन होइन, ऊ छोरा छ न छोरी छ।
छोराछोरी नभए पनि बाटो बाटोमा कसैले उ गरेपछि जहाँ इच्छा त्यही उपाय हुन्छ।
त्यो अरूलाई गर्नुभन्दा त मलाई गर्नु ठिक होइन।
तेरै आमालाई भन् के, तेरो आमा नभइदिए भए त म भन्थेँ नि, तेरो आमा पहिलो छोडेर जाने, जे गर्न पनि हुने, बाउलाई भन् आमालाई भन्, अनि मलाई चाहिँ किन भन्नु पर्यो?
अब आमा कहाँ छ कहाँ छ थाहा छैन अहिलेसम्म। बाउ विदेश गएको त्यतै हराएको छ, न फोन उठाउँछ न एकचोटि बोल्छ न के गर्छ। तपाईँसँग कुरा हुन्छ होला नि बाउको पनि।
कुरा सुरा पनि हुँदैन, केही पनि होइन। जेसुकै गर्न मन लाग्छ बाबासँगै गर्ने हो, आमासँगै गर्ने हो, तेरो घर परिवारसँग गर्ने हो। तिमीहरूको मैले के चाहिँ ऋण खाएको छु र यो घरमा आउँदा नआउँदै दुनियाँ दस्तरी सुन्न पर्ने?
अब तपाईँ पनि देखेरै आएको हो क्यार।
देखेरै आओ नि, घरमा कोही पनि छैन भनेर तेरो बाउले फकाएर ल्यायो। मलाई त देखेर हेरेर आओ, देखेर आएपछि त मनमा माया पलाइहाल्थ्यो नि, नदेखे भएर त मलाई थाहा छैन भन्दैछु त। जेसुकै गर, तेरो घर फ्यामिलीलाई भन्ने हो कि तेरो बालाई भन्ने हो कि आमालाई भन्ने हो, हेर म त यो कहाँको ऋण खाएर आएको रहेछु, मलाई दिनेवाला छैन।
अब आमा यत्रो पढी त सक्यो, अनि मैले एक्जाम नदिनु त यत्रो पढेर चाहिँ अब
अनि के हो मलाई सुनाइरहेको छ त? तँ यत्रो परे पनि पर, त्यत्रो परे पनि पर, मेरो लागि परे होस् र कि मेरो लागि परे होस् र?
म त आफ्नै लागि पढेँ भने भोलि गएर मैले केही गरौँला त्यही भएर पो पढेको त, नभए त पहिल्यै पढ्ने थिएँ, भारी बोक्नु जान्थेँ न विदेश जान्थेँ नि।
जेसुकै गरी परे हेर बा, म त केही गर्न सक्दैन।
आमा अब जसरी भए पनि एक्जाम त दिनुपर्छ आमा।
म जसरी दिने हो कि कसरी दिने हो मलाई थाहा छैन। तेरो सहरमा कता दिदी छ भन्ने पनि सुनेको थिएँ, कता दिदीलाई भन्ने हो कि घर फ्यामिलीलाई भन्ने हो कि, मलाई त टर्चर नदे। म कसैको टर्चर सुन्न पनि आयो होइन, कसैकोलाई छोराछोरीलाई पढाउन भनेर आए पनि होइन, बुझ्छस् नि?
अब यत्रो सुन छ त अलिकति थोरै बेच्यो भने नि त्यो मेरो फी तिर्नु त पुग्छ नि।
ए सुन, त्यो यो सुन तेरो बाउले ल्याइदिएको सुन हो, यो सुन त मेरो माइतमा गराएको सुन हो कि तेरो बाउले कमाएर दिएको थियो र? तेरो बाउले सुक्को पनि पैसा दिएको छैन। माइतको सुन बेचेर सौताको छोरालाई पढाउने परापरै हो।
अब सौताको छोरा पनि कुनै दिन त काम लाग्ला नि आमा।
लाग्दैन कामसाम, सौताको छोरा भने सौताकै छोरा हुन्छ।
खै पाऊ एक्जाम त जसरी पनि दिनुपर्छ आमा, नभए त के पढ्यो र यस्तो।
हेर कान्छा, मलाई जसरी कसरी केही पनि नसुना, कसरी दिन्छस् दे, तेरो ठाउँमा छ। म त्यो पैसा दिन्छु यताउति गर्छु भने मसँग सुक्को पैसा छैन। भएको यो माइतबाट ल्याएको गरगहना हो, यो म बेचेर माइत देखाउने मुख देखाउन लायक पनि हुँदैन।
मलाई पैसा जसरी भए पनि चाहियो।
चाहियो भनेर कहाँ पाइयो त?
चाहियो भने चाहिँ चाहियो,
पैसा कमाएर दिएछ तेरो बाउले
दिया होला नि। अब
कि दिएछ तेरो बाउले? चाहियो भनेर पाइन्छ? कसरी पढ्ने हो पढ्ने मलाई थाहा छैन, जेसुकै गरी पढ, तेरो घर परिवारलाई भन्।
बाबु के भयो?
पर्सिबाट प्लस टूको एक्जाम छ, फी नतिरी एक्जाम दिनै पाउँदैन अरे। के गर्ने गर्ने भनेको आमाले पनि पैसा दिँदैन।
त्यो सानीमा कुरा छोडिदे, म दिइहाल्छु नि, टेन्सन नलिन। पढाइ बिगार्नु त भइहाल्यो भएन नि। ल हिँड, म तिर्छु।
टेन्सन नलिएर पनि भयो त दिदी। अब दिँदिनँ भनेपछि अरू को न आमाले फोन उठाउँछ न बाउ, के गर्ने
अनि म तिर्छु क्या लाटा, हिँड। एक्जाम त दिन पर्यो नि त, म तिर्दिन्छु, हिँड फी। ल हिँड।
दिदी।